साथीहरू, ओभर थिङ्किङ या ज्यादा सोच्नु आजको युगको आम समस्या बनिसकेको छ। एउटा रिसर्च अनुसार हाम्रो देशको लगभग 70% युथ ओभर थिङ्किङबाट ग्रसित छन्। ओभर थिङ्किङ यानि कि ज्यादा सोच्नाले हाम्रो क्रिएटिभिटी कम गर्दछ। एकपटक हार्वर्ड युनिभर्सिटीमा गरेको अनुसन्धानले यो पनि भन्छ कि ओभर थिङ्किङले हाम्रो कार्य गर्ने क्षमतामा 43% सम्म ह्रास ल्याउँदछ। कुनै रिसर्चले यो पनि भन्यो कि जो मानिस कम सोच्छन् उनीहरूको दिमाग ज्यादा सोच्ने मानिसभन्दा 22% राम्ररी काम गर्दछ। यी सबै फ्याक्टले यो त क्लियर भयो होला कि ओभर थिङ्किङले कसरी हाम्रो दिमागी क्षमतालाई घटाउँदछ। अब मेन मुद्दा यो हो कि यो ओभर थिङ्किङ समस्याको सोलुसन के हो भनेर। यस्तो के गर्नु जसले ओभर थिङ्किङलाई जरादेखि नै नाश गरोस्। तपाईँको यो समस्याको लागि मैले यस्तो अमेजिङ टिप्स ल्याएको छु जसलाई तपाईँले डेली लाइफमा अप्लाई गरेर तपाईँले आफ्नो ओभर थिङ्किङ समस्यालाई जरादेखि नै नाश गर्न सक्नुहुन्छ। सो गाइस, let's begin. सबैभन्दा पहिले मानिसहरू ओभर थिङ्किङ किन गर्छन् त? कुनै पनि समस्याको समाधान खोज्नु अघि हामीलाई यो थाहा हुनुपर्छ कि हामीलाई यो समस्या किन आउँदैछ भनेर। गाइस, ओभर थिङ्किङको मुख्य दुईवटा कारण छन्। Number 1, don't live in present. ज्यादा केसेसमा ओभर थिङ्किङको मुख्य कारण यही हुन्छ। तपाईँ जे पनि काम गर्दै हुनुहुन्छ त्यो समयमा तपाईँ आफ्नो ध्यान त्यो काममा नलगाएर पास्ट वा फ्युचरमा लगाउनुहुन्छ भने यो तपाईँको लागि ओभर थिङ्किङको समस्याको कारण बन्न सक्छ। फर इक्जाम्पल, यदि तपाईँ कुनै कम्पिटिटिभ इक्जामको तयारी गर्दै हुनुहुन्छ अनि त्यो बेला तपाईँको दिमागमा थट आउँछ कि मैले इक्जाम पहिला पनि दिएको थिएँ तर पास गर्न सकिनँ, यो पटक पनि इक्जाममा पास हुँदिनँ होला। यस्तो सोच्नाले तपाईँ आफ्नो कर्मबाट भट्किनुहुन्छ र तपाईँ आफ्नो 100% दिन सक्नुहुन्न। जब तपाईँ आफ्नो ध्यान कर्ममा नलगाएर बढी आउटकममा लगाउनुहुन्छ तब तपाईँ धेरै सोच्न थाल्नुहुन्छ अनि यदि तपाईँको एनर्जी सोच्नमा जान्छ भने डेफिनेटली तपाईँलाई त्यो काममा असफलता नै मिल्दछ। भनिन्छ कर्म गर्नुहोस् तर फलको आश नगर्नुहोस् भनेर। त्यसैले तपाईँले मात्र आफ्नो कर्ममा ध्यान दिनुपर्दछ, न कि फलमा। Reason number 2, fear of losing. Guys, दुनियाँमा प्राय सबै मानिसको समस्या भनेको हार्नबाट डराउनु हो अनि डरबाट ओभर थिङ्किङको सुरुवात हुन्छ। कोही सोच्छन् कि मेरो जागिर गयो भने के गर्ने होला, कोही यस्तो सोच्छन् कि मेरो पैसा सबै सिद्धियो भने के गर्ने होला भनेर। तर मेन मुद्दा यहाँ यो हो कि आखिर हाम्रो यो ओभर थिङ्किङबाट कसरी छुटकारा पाउने अनि यसबाट छुटकारा पाउनलाई म केही चारवटा टिप्स दिनेछु जसलाई तपाईँ आफ्नो लाइफमा फलो गर्नुहुन्छ भने ओभर थिङ्किङको समस्याबाट मुक्त हुन सक्नुहुन्छ। Number 4, accept that you are an overthinker. Guys, धेरै मानिस ओभर थिङ्किङ गर्दछन् तर पनि उनीहरू आफूलाई एज एन ओभरथिङ्कर एक्सेप्ट गर्न सक्दैनन्। सबैभन्दा पहिले तपाईँले मान्नुपर्दछ कि तपाईँ जरुरतभन्दा बढी सोच्ने मानिस हो भनेर, तब मात्र यो ओभर थिङ्किङ समस्या सोल्भ हुन सक्छ। त्यसैले accept yourself as an overthinker. Number 3, write down what is bothering you. Over थिङ्किङबाट छुटकारा पाउने यो पनि एउटा धेरै राम्रो तरिका हो। तपाईँ जुन कुरालाई लिएर ओभर थिङ्किङ गर्दै हुनुहुन्छ त्यसलाई एउटा पेपरमा लेख्नु। लेख्नाले हामी कुनै पनि क्वेसनमा ज्यादा समय रहन सकिन्छ र यदि तपाईँ कुनै क्वेसनलाई गहिरो रूपले सोच्नुहुन्छ भने चान्सेस एकदमै हाई हुन्छ कि तपाईँ त्यसको समाधान साँच्चीकै खोज्न सक्नुहुन्छ। यदि समाधान मिल्छ भने ठिक छ अनि मिल्दैन भने पनि यो सोच्नुहोस् कि के मेरो ओभर थिङ्किङले सबै ठिक हुन सक्छ त? गाइस, कुनै बेला हाम्रो प्रब्लमको सोलुसन यति सजिलो हुन्छ कि तर हामी त्यसको बारेमा लगातार सोचेर त्यसलाई जटिल बनाइदिन्छौँ। एउटा अफ्रिकन प्रख्यात भनाइ छ कि if there is no enemy within, the enemy outside can not hurt you. यदि तपाईँभित्र कुनै समस्या छैन भने, कुनै इनेमी छैन भने बाहिरको कुनै कुराले तपाईँको एउटा कपाल पनि हलाउन सक्दैन। जे पनि शङ्का छ त्यो तपाईँभित्र छ। तपाईँ जे चाहनुहुन्छ त्यो तपाईँ पाउन सक्नुहुन्छ। बस तपाईँले लिमिटमा सोच्नु पर्दछ अनि आफ्नो काममा हार्डवर्क विथ स्मार्ट वर्कलाई ल्याउन जरुरी हुन्छ। Number 2, always try to think positive. पोजिटिभिटीले मानिसहरूलाई कसरी प्रभावित पार्दछ यो कुरा त मैले तपाईँहरूलाई भनिराख्नु पर्दैन होला। पोजिटिभ व्यक्तिले हरेक प्रब्लममा सोलुसन देख्न सक्छ। अर्कोतर्फ जो ओभर थिङ्किङ गर्छ, नेगेटिभ सोच्छ, उसले सोलुसनमा पनि प्रब्लम नै देख्छ। त्यसैले पोजिटिभिटीलाई अपनाउनुहोस्। यो कहिले तपाईँको ओभर थिङ्किङको कारण बन्न सक्दैन। ज्यादा सोच्नु नराम्रो होइन, तर ज्यादा सोचाइमा नेगेटिभ हुनु भएन। तपाईँ जति सोच्नुहुन्छ पोजिटिभ नै सोच्नुहोस्, यसले तपाईँलाई फाइदा नै हुन्छ।
Number 1, live in present and consider yourself as the best. जस्तो कि मैले अगाडि भनेको, प्रेजेन्टमा नजिउनु ओभर थिङ्किङको सबैभन्दा ठुलो कारण बन्न सक्छ। मलाई थाहा छ कि हामी सधैँभरि प्रेजेन्टमा जिउन सक्दैनौँ, तर तपाईँले प्रयास गर्नुपर्दछ कि ज्यादाभन्दा ज्यादा प्रेजेन्टमा जिउनलाई। अनि अहिले तपाईँ जे काम गर्दै हुनुहुन्छ त्यो समयमा तपाईँ आफ्नो पुरा ध्यान लगाउनुहोस्। पछि के हुन्छ त्यो पछि नै देखिन्छ। तपाईँ जे हुनुहुन्छ बेस्ट हुनुहुन्छ, जस्तो हुनुहुन्छ युनिक हुनुहुन्छ। तपाईँको तुलना कोहीसँग गर्न सकिन्न, सूर्य र चन्द्रमाको केही तुलना गर्न सकिन्न। जब जसको समय आउँछ तब त्यो आफै चम्किन्छ। आजको यो भिडियोमा यति नै। यदि मैले भनेको कुरालाई नोट गरी आफ्नो जीवनमा फलो गर्नुहुन्छ भने तपाईँलाई केही हदसम्म ओभर थिङ्किङबाट छुटकारा मिल्नेछ। Thank you.